हेलो साथीहरू, आज चाहिँ म के को बारेमा कुरा गर्न गइरहेछु भने यो अब एकदमै चिसो महिना आयो। अब यो चिसो महिनामा चाहिँ हाम्रो यो स्किनहरू एकदम सुक्खा हुने, एकदम कस्तो क्या कति छिटो बुढी जस्तो देखिने, जाडो महिनामा चाहिँ बुढी जस्तो देखिने, स्किनलाई केयर गरेन भने चाहिँ एकदमै स्किन सुक्खा हुने हुँदो रहेछ। अनि अब यो क्रिमहरू लगाएर त्यो अब जाडोमा लाउने क्रिमहरू पनि लाउनु पर्ने रहेछ। अनि म चाहिँ अब एकदम ल्याङफ्याङे क्या, केही पनि नलाउने केही पनि नलाउने, एकदम खस्रो हुने। जाडो महिनाभरि आफैले हेर्छु कति बुढी जस्तो लाग्ने, बुढी त बुढी नै हो तर जाडोमा चाहिँ अति नै बुढी देखिने है। अनि मैले क्या अनि के अरे मैले यसो अन्दाज गरेको, अनि मैले पोहोरको सालको जाडो महिनामा अनि के अरे क्रिमहरू पनि लाउँथेँ, क्रिमहरू लाउन थालेँ त्यति बेला होइन। अनि त्यस्तो खासै चाहिँ केही फरक परे जस्तो लागेन। अनि मेरो पालो आफ्नै मनबुद्धिले अनि अलिअलि सुनेको पनि थिएँ, कता भने हाम्रो उता पूर्वतिर सुनेको पनि थिएँ, तोरीको तेलले चाहिँ धेरै काम गर्छ भन्ने सुनेको थिएँ। अनि मैले तोरीको तेल मात्रै किन खाली गर्नु पर्यो, त्यसमा अलिकति तोरीको तेलमा थोरै यसो फुलहरूको पातहरू मिचेर लाएर अनि त्यसलाई यसो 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 गर्ने, अनि त्यसपछि अनि राति सुत्दाखेरि यसरी लपक लपक लाएर अनि मसाज गर्ने, हल्का मसाज गर्ने। अनि हल्का मसाज गरिसकेपछि त्यत्तिकै निदाउने, निदाएर अनि बिहान उठेर अनि सादा पानीले मात्रै स्वाट्ट पहिला मुख धुने, अनि धोएर अनि राम्रोसँग पुसपास गरेर अनि अनुहार हेर्दाखेरि यति राम्रो कलकल कलकल परेको। अनि यो हुन्छ नि पार्लरमा गएर ए फेसियलहरू गरे जत्तिकै राम्रो चम्किलो हुँदो रहेछ। अनि योपल्ट जाडो सुरु भइसक्यो, मैले गरेकै छैन त्यस्तो होइन। अब चाहिँ सुरु गर्छु भरे भोलि आज बेलुकादेखि कस्तो हुँदो रहेछ मेरो फेस, अनि हजुरहरूसँग फेरि सेयर गर्नेछु। यति चाहिँ गर्नुपर्ने रहेछ क्या। म त ल्याङफ्याङ आ होस् भन्दै हिँड्ने खालको हो नि त, अरू जस्तो सबै स्किन केयर गर्ने, कति बुढी बुढीहरूले त स्किन केयरहरू गरेर कति राम्रो टलटल टल्केर हिँड्छन्, म चाहिँ आ होस् भन्ने पाराको हो होइन। मलाई त कतिजना आफ्नै उमेरकोले पनि आन्टी भन्नुहुन्छ क्या। हुन त म आन्टी नै भइसकेको हो, उमेर त खाएको हो, तर अनि आफ्नै उमेरकोले आन्टी भन्दाखेरि चाहिँ अनि अबै लौ न नि अब चाहिँ अति नै देखिन थालेछु भनेर पिर लाग्छ। अनि अब भरेदेखि चाहिँ म फेरि त्यही उपाय गर्न लागेको छु, हजुरहरूले पनि गरेर हेर्नुहोस् है, हजुरहरूको स्किनमा कतिको फाप्छ होइन। अनि स्किन हेरी हेरी हुन्छ त्यस्तो घरेलु उपचार गर्दा, मान्छेको सबैको एउटै खालको स्किन हुँदैन नि त, कसैलाई सुट गर्छ कसैलाई गर्दैन। त्यही भएर हजुरहरू पनि एकपल्ट ट्राई गर्नुहोस्, केही हुँदैन। राम्रो लाग्यो भने अब फाप्यो भने चाहिँ यस्तै कन्टिन्यू गर्दै जानुहोस्। तोरीको तेलमा, बाक्लो तोरीको तेल हुन्छ नि जुन अर्जिनल राग आउने खालको हो, त्यो मैले त मिलबाटै ल्याएर राखेको छ अलिकति। अनि त्यसमा अनि फुलको जेको पनि हुन्छ, अब गुलाबको भए गुलाबको, अनि सयपत्रीको चाहिँ हुन्न, गुलाबको, अनि त्यहाँबाट यो घन्टी फुल हो, त्यस्तो फुलहरूलाई मिचेर तेलमा मिचेर अनि लाए हल्का मसाज गर्नुहोस् अनि सुत्नुहोस्। बिहान उठ्दा हजुरहरूले कस्तो रिजल्ट पाउनुहुन्छ आफै विचार गर्नुहोस्। अनि राम्रो हुनेले कमेन्ट गर्नुहोस्, अनि नराम्रो हुनेले पनि एकपल्ट कमेन्ट गरेर भनी हेर्नुहोस्। अब कसैलाई फाप्ने कसैलाई नफाप्ने, आफ्नो छाला अनुसार स्किन अनुसार हुन्छ। फाप्नेलाई त अति राम्रो हुन्छ क्या, यसले त एकदम गोरो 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 पनि बनाउँदै जान्छ, फेस पनि चम्किलो बनाउँछ। एकपल्ट हजुरहरूले यो जाडोको मौसममा यति ट्राई गरेर हेर्नुहोस्। आयुर्वेदिक औषधि घरेलु, यो मोटी दिदीले सिकाएको औषधि हो, एकपल्ट ट्राई गर्नुहोस् है। अनि अघिल्लो भिडियोमा पनि मैले महिलाहरूको तल्लो पेटको बारेमा अनि त्यहाँबाट अर्को के को बारेमा राखेको थिएँ आफै बिर्सिसकेँ। अनि यो हत्केला दुख्ने बारेमा, तल्लो पेट दुख्नेको बारेमा मैले घरेलु उपायहरू अघिल्लो भिडियोहरूमा पनि राखेको छु। हजुरहरूले त्यस्तो समस्या हुनेहरूले गएर हेरिदिनु होला।
अनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मेरो च्यानल नयाँ हो, हजुरहरूले माया गरिदिनु भयो भने यस्तै यस्तै कुराहरू म राख्न पाउँदछु। अरू पनि थुप्रै छन् आयुर्वेदिकका घरेलु उपायहरू, सजिलोसँग पाउने चिजहरूबाट हामीले कति धेरै फाइदा लिन सकिन्छ। अब कति कुरा हामीलाई हाम्रै अगाडि सामुन्ने त्यो चिज हुँदाखेरि पनि यसको उपयोग कसरी गर्ने भन्ने तरिका थाहा नभएपछि हामी त्यतिकै अलमल्ल परेर सहेर बस्न बाध्य हुन्छौँ होइन। त्यही भएर मैले जानेको कुराहरू चाहिँ हजुरहरूसँग यसरी नै सेयर गर्दै जानेछु। अझै पनि छ कुराहरू, कतिपय कुराहरू। हजुरहरूलाई मैले अघिल्लो भिडियोमा त्यो हात दुख्ने पीडाको बारेमा अघिल्लो भिडियोमा राखेको बेलामा मैले के भनेको थिएँ भने अर्को भिडियो चाहिँ म अब योभन्दा अर्को भिडियो चाहिँ यो पछिको भिडियो चाहिँ म यो एन्जाइटी, मानसिक तनाव अनि डिप्रेसनको बारेमा घरेलु उपाय कसरी गर्दाखेरि अलिकति सहज हुन्छ, अलिकति मात्रै होइन कन्टिन्यू गऱ्यो भने धेरै नै सहज हुन्छ, त्यो राख्नेछु भनेको थिएँ। तर त्यो राख्न पाएको छैन। अहिले आएर एक्कासी मैले यो स्किनको बारेमा अहिले आफ्नै स्किन देखेर चाहिँ याद आएर यो चाहिँ बनाइहालौँ न त भनेर बनाएँ। अब अर्को भिडियोमा चाहिँ अवश्य म एन्जाइटी, डिप्रेसन अनि मानसिक तनाव कसरी कम गर्ने भन्ने बारेमा राख्नेछु। हस् त साथीहरू, शुभ दिन। हजुरहरूलाई मेरो च्यानलमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, साथ दिनुहोला। शुभ दिन।